राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को परीक्षा यही वैशाख 21 देखि जेठ 2 गतेसम्म नियमित रूपमा सञ्चालन हुने स्पष्ट पारेको छ। परीक्षाका सन्दर्भमा अनधिकृत तवरले विभिन्न सामाजिक सञ्जालमा बोर्डको लोगो प्रयोग गरी प्रचार भएकोमा आपत्ति प्रकट गर्दै बोर्डले भ्रामक सूचनाका पछाडि नलाग्न आग्रह गरेको छ। यसअघि बोर्डले कक्षा 12 को परीक्षा यही वैशाख 11 गतेदेखि गर्ने निर्धारण गरेको समय तालिका नेपाल शिक्षक महासंघ आन्दोलनमा रहेका कारण 21 गतेका लागि सारिएको हो। पछिल्लो पटक महासंघसँग सहमति भएकाले अब भने निर्धारित परीक्षा केन्द्रहरूमा परीक्षा सञ्चालन हुने बोर्डले जनाएको छ। बोर्डले आफ्नो कुनै फेसबुक पेज नभएको र आधिकारिक सूचना वेबसाइट मार्फत सार्वजनिक हुने पनि स्पष्ट पारेको छ। बोर्डले परीक्षाका बाँकी सबै काम पूरा गरेर तोकिएको मितिमा मर्यादित तवरले सम्पन्न गराउन सबै केन्द्राध्यक्ष, शिक्षक, कर्मचारी एवं सुरक्षा निकाय, अभिभावक, सञ्चारकर्मी र सरोकारवालाहरूसँग आग्रह पनि गरेको छ।